नमस्कार सबैजनालाई, म अशोक काफ्लेको तर्फबाट आज एउटा कथा लिएर आएको छु तपाईहरु समक्ष। मैले आफूले लेखेको कथा यो होइन, विपिन खनालजीले पठाउनु भएको कथा मैले आज वाचन गर्नेछु। उहाँले वाचन गर्नको लागि आग्रह गर्नुभएको थियो। स्वदेशको माया परदेशको छाया शीर्षकमा रहेको कथा विभिन्न टुक्रा टुक्रा गराएर विभिन्न भागहरूमा विभाजित गरेर मैले वाचन गर्नेछु। भाग 1 आज सुन्न सक्नुहुन्छ, बिस्तारै भाग 2, 3 कतिवटा भाग पुग्छ सुनेर साथ दिन सक्नुहुन्छ। अनि मन पर्यो भने चाहिँ च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ, सेयर पनि गर्न सक्नुहुन्छ। कथा सुरु गर्छु, स्वदेशको माया परदेशको छाया, लेखक विपिन खनाल सन्तोष। म सन्तोष, सायद ठुलो भएपछि म मान्छे पनि सन्तोषी स्वभावकै हुन्छु भनेर होला मेरो नाम सन्तेश राखिदिनु भयो बाबा आमाले। म सानोमा निकै चकचके स्वभावको थिएँ रे। कहिलेकाहीँ आमा पल्लो घरका आबैसँग कुरा गर्दाखेरि सुन्छु मैले, सायद बाला अवस्था सबैको रमाइलो नै हुन्छ, या भनौँ बाला अवस्था सबैलाई प्यारो नै लाग्छ। अलिकति ठुलो भएपछि 5 कक्षामा पढ्न थालेपछि मात्रै कता कता कुराहरू मनमा खेल्न थाले। नराम्रा विचारहरू भने होइनन्, तर त्यति राम्रा विचारहरू पनि होइनन्। स्कुलमा मास्टरहरू पनि म कक्षामा टोलाएको देख्दा कोही अचम्म पर्थे त कोही रिसाएर त्यहीँ रहेको डस्टरले बजार्थे दुई तीनचोटि। म सानैदेखि अन्तर्मुखी स्वभावको थिएँ, त्यसैले मेरो स्कुलमा पनि धेरै साथीहरू थिएनन्। जति बनेका थिए म त्यति साथीहरूसँग खुसी थिएँ। पढाइ, हाँसखेल, रमाइलो, रोदन, पीडा र अनेकौँ उटपट्याङका साथ म साथीहरूसँगै कक्षा 10 मा प्रवेश गरिसकेको थिएँ। त्यो बेला जसले पनि यो एसएलसी दिने टाइम हो, राम्रोसँग पढ्नुपर्छ है भनेर सम्झाइरहन्थे, तर मलाई झर्को लागिरहन्थ्यो। पढ्नुपर्छ भन्ने त थाहा थियो नि मलाई। फेरि त्यही कुरा जहाँ जसकोमा गए पनि जति बेला नै खालि एसएलसी, खालि एसएलसी, अरू त सबै ठिकै नै थियो, तर हिसाब भने सधैँ जस्तो गाह्रो नै लाग्थ्यो। हिसाबको कुरा आयो कि पिसाब नै आउँथ्यो भने। गाउँघरमा रहेको त्यति साह्रो विकसित हुन नसकेको कारणले नै होला प्राय त्यहाँका मानिसहरूलाई जीवन धान्न गाह्रै थियो। त्यही गाउँमा एउटा ठाकुर पनि बस्दथे। हामीहरूले कैयौँ कथामा पनि पढिसक्यौँ ठाकुरको बारेमा। ऊ गाउँलेका लागि देवता नै बनेका थिए। गाह्रो साह्रो परेकोलाई ऋण दिने, कसैलाई केही कुरा अति आवश्यक परे किनिदिने, कसैसँग रिस उठिहाले त्यो ठाउँ छोडेर हिँडिदिने स्वभाव ती ठाकुरमा प्रज्वल मात्रामा थियो। ठाकुरकोमा सहयोग माग्न हामी पनि गएका थियौँ। उसले दिएका केही ऋणकै सहायताले बाबा आमाकोले एउटा सानो किराना पसल खोल्नुभएको थियो। पसल त्यति साह्रो व्यस्त नभए पनि बिहान बेलुकीलाई छाक टार्ने माध्यम बनेको थियो त्यो पसल। बस पैसाको बचत भने भइरहेको थिएन। बस पैसा कमाए पनि बचत भइरहेको थिएन। एसएलसी दिनुपर्ने थियो, सायद त्यसैले पनि होला मलाई घरमा कुनै काम अराउनु हुन्थेन, न त पसलमा नै बस भन्नुहुन्थ्यो बाबा आमाले। परीक्षा नजिकै गर्दा एक दिन मैले बाबा आमालाई खुसुर फुसुर गरेको सुने। कुरा मलाई एसएलसी पछि विदेश पठाउने बारे भइरहेको रहेछ। उहाँहरूले बन्द गरेको ढोकाको कुनामा कान राखेर एकछिन सुनेपछि मात्रै थाहा पाएँ। बाबा पठाउनुपर्छ भन्दै हुनुहुन्थ्यो त आमा भो किन पठाउनु पर्यो, एक्लो छोरो त्यसमाथि कत्रो नै भएको छ र, भो नपठाउ त सन्तोषको बाबा यसलाई भन्दै हुनुहुन्थ्यो। खै मलाई के भयो, यति सुनेपछि मनमा अनेकौँ कुरा आउन थाले। समयसँगै मैले एसएलसी पनि दिएँ। परीक्षा राम्रै गरिदिएँ। परीक्षाको अन्तिम दिन परीक्षा सकिएपछि मेरो 3-4 जना साथीसँग भेटी म घर फर्किएँ। परीक्षा सकिए लगत्तै बुवाले मलाई काठमाडौँ लिएर जानुभयो र मेन पावर धाउँदा धाउँदा बल्ल तल्ल काम कुरो भयो। घरको अवस्था, ठाकुरको ऋण र सुनौलो भविष्यको कल्पना गर्दै म लम्किनु पर्ने थियो विदेश। मन मेरो पुरै खिन्न थियो र नहोस् पनि किन त्यति सानै उमेरमा, लाउलाउ र खाउखाउ भन्ने उमेरमा विदेशिनु पर्ने बाध्यता थियो। काठमाडौँको 15 दिन बसाइसम्मै हामी बाबु छोरा त्यहीँ थियौँ। सुरुमा त काम कुरो सकेर फर्किएका थियौँ। भिसा खसेपछि मात्रै काठमाडौँ जाने पर्ने हामी पहिले नै काठमाडौँ आएर बसेका थियौँ। बेला बेला बुवाले मलाई सम्झाइरहनुहुन्थ्यो। एसएलसी सकेपछि म पुरै खाली थिएँ, मतलब केही पनि छिरेको थिएन दिमागमा। बस विदेश जानुपर्ने भयो भनेर साह्रै चिन्ता लाग्दथ्यो। म विदेश जान चाहन्नथेँ, अर्काको देशमा रगत पसिना बगाउन चाहन्नथेँ। आफ्नालाई छोडेर म कदापि अर्काको भूमिमा खटिन चाहन्नथेँ। जे छ जसो छ, मिठो तितो खल्लो पिरो बरु चाहे एक छाक नै किन नहो खान नपरोस्, म बाहिर जानै चाहन्नथेँ। म त आफ्नै देशमा रगत पसिना बगाउन चाहन्थेँ, आफ्नै नेपाल आमाको काखमा रमाउन चाहन्थेँ, आफ्नै देशमा सुख दुःख गरेर बस्न चाहन्थेँ। तर लाचार थिएँ म। म नेपालमै बसेर न त त्यो ठाकुरको ऋण तिर्न सक्थेँ, न त मेरो बाबा आमाको अनुहारमा खुसी नै ल्याउन सक्थेँ। हुन त कुन चाहिँ आमा बाबा आफ्ना सन्तानदेखि टाढा रहेर खुसी हुन सक्छन् र? तर मेरो घरको परिस्थिति नै त्यस्तै थियो। घरमा बाबा आमा एक मन खुसी खुसी हुनुहुन्थ्यो त अर्को मन दुखी पनि। हामी एयरपोर्ट नजिकैको लजमा बसेका थियौँ। अबको 1-2 दिनपछि म उड्नुपर्ने थियो, त्यसैले बाबा घर फर्किन मान्नुभएको थिएन। तर उता घरमा भने थुप्रै कामको चटारो, आमा एक्लै झन् गाह्रो भयो होला भन्ने सोची मैले बाबाको घर फर्किने टिकट ल्याइवरी बाबालाई सम्झाइवरी जिम्मा लगाएँ। बाबा रुन्चे अनुहार पार्दै कोठाभित्र छिर्नुभयो। एकछिनमा झोला बोकी बाहिर निस्की ल हिट भन्न थाल्नुभयो। म एकछिन अक्क न बक्क भएँ। बाबासँगै म बस पार्क पुगेँ। बाबालाई बिदा गरी घर पुगेपछि फोन गर्नु है भन्ने अन्तिम शब्दका साथ बाबालाई बिदा गरेँ। आँखाबाट आँसु अनायासै झर्न थाले। लजमा आइपुगेपछि मैले सधैँ लेख्ने गरेका ती थुप्रै डायरीलाई एका एक फेर दित नमरुन्जेलसम्म सुमसुमाइरहेँ। बेलुकी पख बाबाको फोन आयो, म सजिलै आइपुगेँ भनेर। अनि मेरो मन पनि ढुक्क भयो। भोलि बिहानै उठेर केही जोर कपडा र जुत्ता किन्नु थियो, किनकि साथमा गतिलो लुगा खासै थिएनन्। अर्को दिन खाना खाइसकेपछि लजको पैसा सबै तिर्दै म आज बेलुका मात्रै कोठा खाली गर्छु है भन्दै बेलुकीसम्मको पैसा काट्न आग्रह गरेँ। लजबाट निस्किसकेपछि आफ्ना सानातिना कामहरू सक्ने कोसिसमा म यता र उता भौतारिन थालेँ। कुन बेला साँझ परेछ पत्तै पाइनँ। हतार हतार पुनै लजमा प्रवेश गरेँ अनि आफ्नो रुममा छिरेँ। साँझको समय एक्लै छु म। मैनबत्तीको मधुरो प्रकाश छ साथी भन्ने। बुकहरू टेबलमा छरपष्ट छन्। कता कता मलाई गिज्याझै लागिरहेको छ ती डायरीका पानाहरूले। भित्ते घडीको टिकटिक साँझको समय आवाज बाहेक कहीँ कतै केही सुनिँदैन। भित्ते घडीको टिकटिकसँगै मेरो हातमा कलम चलमलाइरहेको छ। मनमा अनेक थरी कुरा आउँदै जाँदै गरिरहेका छन्। म हेरिरहेछु, मात्र हेरिरहेछु। सन्नाटालाई चिर्दै बलिरहेको मैनबत्ती एक मधुरो प्रकाशमा मन एकोहोरो रहेको रहेछ। परेले पनि नजिम्काई त्यही बत्तीको प्रकाशमा एकाग्र भइरहेका छन् आँखाहरू। बत्तीमा पुतलीहरू झुम्मिन थाल्छन्, आउँछन्। बत्तीको प्रकाश पुतलीहरूका लागि सुवास र चुनौती दुवै बन्दो रहेछ। बत्तीको मधुर प्रकाशलाई छिचोल्दै ती भित्रै हुम्मिन खोज्छ पुतली। पटक पटक प्रयास गरिरहन्छ, यताउति गर्दै आफ्नो लक्ष्य पुरा गर्न तल्लीन रहन्छ, तर अन्त्यमा त्यही रापमा परेर आफ्नो एहलिला समाप्त गर्छ। कठै केही बेर एकोहोरो हेरिरहेको दृश्य गरुङ्गो भारी बोकेर आएझैँ भान भयो। कुदिरहेका मनलाई छल्दै भित्ताको घडीमा आँखा पुर्याएँ। घडीले रातको 11 बजाइसकेको थियो। पढाइको सिलसिलामा गाउँबाट राजधानी सहर आई सानो कोठामा सपनाहरू जन्माउँदै अनि मार्दै बसेको छु। रातको पहिलो प्रहर फिटिक्कै केही आवाज सुनिँदैन। सुनसान छ। बाहिर चकमन्न अँध्यारो छ। लोड सेडिङले सहर बासीहरू आक्रान्त छन्। त्यसैले रातको खाना समयमै खाई छिट्टै निद्राको यात्रा गर्छन्। म भने मनमा अनेक कुराहरूको भिड लगाउँदै छितोल्दै छु। चकमन्नतालाई चिर्दै ठुलो आवाजसहित प्लेन उड्यो। प्लेनको ठुलो आवाजले म झस्किएँ, मानौ त्यो प्लेन मेरै टाउको माथि क्र्यास हुन लागिसकेछ। पेन हातबाट एकाएक भुइँमा झर्न पुग्यो। प्लेनको आवाजसँगै म आत्तिएर फर्किएँ। आइसियुमा राखिएको बिरामी धेरै दिनपछि होसमा फर्किए झैँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा थिएँ म। मेरो अगाडि थियो ठुलो जेट विमान। पहिलोपल्ट आँखा अगाडि त्यति ठुलो विमान देखेको थिएँ। सानो हुँदा आकाशमा हवाईजहाज उडेको देख्दा निकै बेरसम्म हवाईजहाज क्षितिजबाट नहराउन्जेल एकोहोरो हेरिरहने बानी थियो। मसँगै अरू साथीहरू पनि हुन्थे। ताती लाएर हामीहरू हवाईजहाज हेर्थ्यौँ। मैले मनमा नै सोच्थेँ, भोलि पर्सि ठुलो भएपछि म पनि त्यस्तै हवाईजहाज बनाउनेछु। तर यो कुरा मेरा साथीहरूलाई कहिल्यै सुनाइनँ। सायद म सानैदेखि अन्तर्मुखी स्वभावको हुँदो हुँ। त्यही स्वभावलाई अहिले लिएर हिँडिरहेको छु। जेट विमानमा चढ्नका लागि लाइनमा थिएँ म। म मात्रै होइन, लाइनमा धेरैजना थियौँ। हामी नेपालीहरूको नियति सबैले हरियो पासपोर्ट लिएर जिन्दगीका अमूल्य पलहरू बेच्न जाँदै थियौँ। जीवनको सबैभन्दा उर्वर समय बेच्न जाँदै थियौँ। श्रम बेच्न जाँदै थियौँ।
अझ खुलेर भन्नुपर्दा आफैलाई बेच्न जाँदै थियौँ। विमानमा चढेपछि केही बेर अल्मलिएँ। एउटी सुन्दरी आएर मेरो अलमल दूर गरिदिए। वास्तवमा म सिट बेल्ट बाँध्न नजानेर बसेको थिएँ। आफ्नो सिटमा बसेपछि वरिपरि नजर डुलाएँ। चिनिने अनुहार एउटा पनि थिएनन्। त्यो भिडमा एक्लो पाएँ आफूले आफूलाई। केही बेरमै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई फन्को मार्दै विमान आकाशमा दगुर्यो। सायद म 7 घन्टापछि विदेश पुगेँ। प्लेनबाट ओर्लिएर लिन आउने कम्पनीको मान्छेलाई कुरेर बसेँ। मसँगै अरू साथीहरू पनि थिए, तर म कसैसँग बोलिनँ। कहिल्यै घर छोडेर बाहिर ननिस्केको म नियतिले आज 7 समुद्र पारी पुर्याइदिएको थियो। त्यसो त म बोल्ने मान्छे नै कहाँ हो र, अझ त्यही माथि सानै उमेरमा कलेजमा साथीहरूसँग रमाइलो गरी समय बिताउने समयमा पासपोर्ट बोकेर विदेशिनु परेको थियो। मनमा अनेक कुरा खेलिरहेका थिए। मन कता कता उडिरहेको थियो। व्यर्थै आए जस्तो पनि भइरहेको थियो। तर फेरि पनि मुटुलाई दह्रो बनाए पुनः समस्यासँग जुझ्ने आँट बटुले। कम्पनीको म्यानेजर एयरपोर्टमा पिकअप गर्न आयो। काम गर्ने कम्पनी र एयरपोर्ट बीचको दूरी छोटो भएकोले म्यानेजरसँग खासै कुरा भएन। त्यसो त हामी बीचमा भाषाको पनि समस्या थियो। अरूलाई झैँ मलाई नै एउटा अपार्टमेन्टमा लगेर राखियो। अपार्टमेन्टमा पुगेपछि धेरै आत्मीय मनहरू भेटेँ। नेपालका कामदारहरू राख्नका लागि छुट्टै अपार्टमेन्ट बनाइएको रहेछ। त्यहाँ लगभग 20-25वटा रुम थिए। प्रत्येक रुममा मिलाएर 4 देखि 6 जनासम्म राखिँदो रहेछ। एउटा खुल्ला हल जस्तो रुम थियो। सायद बिदाको दिन रमाइलो गर्नका लागि बनाइएको होला। सबै नेपालीहरू देख्दा कता कता नेपालमै सुखी भन्ने आभास भइरहेको थियो मलाई। आत्मीय मनहरू भेट्दा खुसी नै थिएँ, तर गीत सङ्गीत र लेख रचनाहरूमा एक्लै रमाउने मान्छे म हलहरूको भिडमा आफूलाई सहज बनाउन सकिरहेको थिइनँ। समय आफ्नै गतिमा व्यतीत भइरहेको थियो। देश छोडेर परदेशी हुँदा केही नरमाइलो त लाग्यो नै, तर बिस्तारै घुलमिल हुन थालिसकेपछि दिनहरू केही सहज बन्दै गए। कामको सिलसिलामा धन सम्पत्तिको आश बोकेर मुगलान छिर्ने म एक्लो पनि त थिइनँ। लाखौँ नेपालीहरू थिए म जस्ता, मैले जस्तै घाम पानी सहने, मेरो जस्तै पीडा भएका। केही दिनमै सबै साथीहरूसँग चिनजान भयो। चिनजानकै क्रममा एकजना साथीले सोध्यो, तिम्रो नाम अनि घर नि? मैले पनि फर्काएँ, म सन्तोष, घर चाहिँ गोर्खा। अनि तिम्रो नि? मैले पनि सोधेँ। म विवेक, घर सिन्धुपाल्चोक, उसले भन्यो। अपार्टमेन्टको हाम्रो रुममा अरू 4 जना पनि थिए, तर मैले उनीहरूको भन्दा विवेकसँगको मित्रतामा खास आफ्नोपन पाएँ। विवेक मभन्दा 6 महिना अघि नै त्यहाँ आएको थियो, त्यसैले त्यहाँबारे बताउने ऊ नै मेरो पहिलो गुरु भयो। चुरोटको धुवाँ उडाउने पुरानो बानी थियो। चिनजानकै क्रममा खल्तीबाट चुरोटको प्याकेट झिकेर औपचारिकता जनाउँदै भने, विवेक म चुरोट लिन्छु ल। यति भने लगत्तै उतिर चुरोटको प्याकेट बढाउँदै थपेँ, अँ तिमी पनि लिन्छौ? म त पिउँदिनँ यार, तिमी ल्याउ न, विवेकले भन्यो। मैले पनि सधैँ त लिन्न, कहिलेकाहीँ मात्र हो, मैले थपेँ। It's okay, विवेकले भन्यो। दिनहरू यसरी नै बितिरहेका थिए। म एक साहित्यिक पारखी, गीत, गजल, कथा, उपन्यास मन लगाएर पढिरहन्थेँ र केही रचनाहरू कोर्थेँ पनि। विवेक पनि मसँग एकदमै नजिकको आत्मीय मित्र भइसकेको थियो। हामीले काम गर्ने कम्पनी, अपार्टमेन्ट र रुम एउटै थियो। अरू साथीहरूसँग म त्यति खुलेर बोल्ने गर्दिनथेँ, किनकि बत्तीमा पुतली झुम्मिए झैँ सबै टेलिभिजन हेर्न व्यस्त रहँदा म एउटा कुनामा गएर आफैभित्र हराउँथेँ। कागजका टुक्राहरूमा गीत, गजल र आफ्ना मनका भावनाहरू कोरिरहन्थेँ। समयको क्रमसँगै बिस्तारै कम्पनीका सबै कामदारहरू म्यानेजरसँग पनि घुलमिल हुन थाले। बिस्तारै भाषा सिकिसकेपछि कुनै समस्या भएन। त्यसपछि बल्ल हरेक कुरालाई आफूलाई सहज बनाउँदै गएँ। हो, सहज बनाउँदै गएँ। विवेकले आफूले भोगेका सुख दुःखका हरेक कुराहरू मसँग खुलस्त बताउँथ्यो। त्यसैले त म उसलाई मुटु माझमा पाउँथेँ। मन मिल्ने एकमात्र साथी थियो। कम्पनीमा हुँदा होस् या रुममा हुँदा हामी पारिवारिक सुख दुःखका कुराहरू गरेर समय बिताउँथ्यौँ। हाम्रो स्वभाव पनि मिल्दोजुल्दो नै थियो। ऊ पनि अन्तर्मुखी, म त त्यसै भइहालेँ। लाग्छ उसको स्वभावभन्दा बरु मेरै स्वभावहरू अलि चञ्चल थिए होला। एक दिन कम्पनीबाट फर्किएपछि म फ्रेस भएर आफ्नो रुममा पल्टिरहेको थिएँ। विवेक पनि केही बेरमा बाथरुममा छिर्यो अनि नुहाएपछि टेबलको टावेलले कपाल पुछ्दै मेरै छेउमा आएर बस्यो। हामी दुवैजना गफिन थाल्यौँ। गफकै सिलसिलामा मैले भने, विवेक लास्टै बियर खान मन छ यार। विवेकले भन्यो, यस्तो चिज पनि खाने गरेका छौ? मैले भने, खान्छु नि, किन नखानु?
तर बुबा आमा अगाडि उहाँहरूले देख्ने गरेर चाहिँ खाएको छैन। थाहा पाउनुभयो भने त मार्नुहुन्छ। मैले यति मात्र के भनेको थिएँ, ऊ खितित्त हाँस्न पो थाल्यो। मैले सोधेँ, किन हाँसेको? खुबै घत मारेर हाँस्यौ त? विवेकले भन्यो, होइन त्यस्तो केही, रक्सी बियर लुकेर खान्छु भन्यौ त्यसैले। उसले अझै थप्यो, बाहुनको छोरो भएर होला नि, हामीलाई त जन्मदैमा खुवाउँछन्, के भन्नु यार। भनेपछि तिमी त बिछट्टै पिउँछौ होला नि है? मैले भने, पिउँदैन यार, घरमा कहिलेकाहीँ खाएँ होला, तर अहिले लामो समय भयो पिएको छैन। विवेकले भन्यो, ए त्यसो पो, आज त लिन्छौ होला नि? मैले थपेँ। नाइ नलिने, विवेकले भन्यो। उसले नपिउने भएपछि मैले कर पनि गरिनँ। एक क्वार्टर विस्की किनेर ल्याएँ र पिउँदा पिउँदै मैले जिस्किँदै भने, अलिकति भए नि ल्याउ न यार, यति मिल्ने साथी भएर नि साथ नदिने, आज म लिन्न ल। म क्वार्टरमा रम्दै थिएँ। एकैछिनको मौनतालाई चिर्दै विवेकले बोल्यो, बरु एउटा कुरा भन न यार। भन न, के कुरा? मैले उत्सुकताका साथ सोधेँ। तिमीले चुरोट खान चाहिँ कसरी सिक्यौ? मैले भने, यसको पनि छुट्टै कहानी छ यार। ए हो, भन न सन्तोष। कुरा गर्न र कहानी बताउन रक्सीले पनि साथ दिइरहेको थियो, विवेकले पनि निकै चाख दिइरहेको थियो। मैले भन्दै गएँ, गाउँघरमा मेरो बुबा आमाले सानो किराना पसल राख्नुभएको थियो। सामान्य गुजारा चलाउँदै छोराछोरी पाल्न र पढाउनका लागि भए पनि चौताराको छेउमा भएकाले गाउँलेहरू चौतारामा बसेर कुरा गर्दै चुरोट तानिरहन्थे। म त्यो दृश्य एकोहोरो हेरिरहन्थेँ र कता कता आफूले पनि त्यसरी नै तान्न पाए कस्तो हुन्थ्यो होला जस्तो लाग्थ्यो। एक दिन तान्छु भनेर सोच बनाएँ। पसलमा बुबा आमा हुने भएकाले त्यहाँबाट निकाल्न गाह्रो थियो। त्यसैले त्यही बाटोमा फालेको चुरोटका ठुटा बटुलेर सलाई मजेरीबाट झिकेर टोयलेटमा गएर ताने। विवेक फेरि मजाले हाँस्न थाल्यो। म पनि सँगै हाँस्दिएँ। हाँसो रोकिएपछि भने, एक सरको के ताने थिएँ, खोकी लागिहाल्यो एकोहोरो, बस। म पनि खोकिरहेँ एकोहोरो, बस एकोहोरो। आमा टोयलेटको बाहिर लौरो लिएर बस्नुभएको रहेछ। सधैँ एउटा न एउटा बदनामी गर्ने म, बदमासी गर्ने म। आमालाई लागेछ आज पनि यसले केही उटप्याटाङ गरेको छ। चुरोटको गन्ध र धुवाँ बाहिर निस्केको आमाले थाहा पाउनुभएछ। टोयलेटको ढोका खोलेको मात्र के थिएँ, लट्ठीले मजाले कसेर लगाउनु भयो। त्यति बेला म सानै थिएँ। विवेकले आफ्नो हाँसोलाई कन्ट्रोल गर्दै बोल्यो, अनि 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 के भयो त्यसपछि? अनि त के हुनु नि, अबदेखि खान्न भनेर 50 चोटि कान समातेर उठबस गर्न लगाउनु भयो। रुन्चे अनुहार बनाउँदै उठबस गरेँ। त्यसपछि आमा बुवाको नजर छलेर पिउँदै जाँदा बिस्तारै बानी पर्दै गयो। त्यसपछि विवेकले मलाई एकोहोरो हेरिरह्यो, केही बोलेन। घटना सुनाइरहँदा मलाई झट्ट घरको याद आयो। आमाको ममता, माया र बुबाको सपनालाई सम्झिएँ। विवेकको मोबाइलमा घन्टी बज्यो। ऊ फोन रिसिभ गर्दै उठ्यो र रुमबाट बाहिरियो। मैले पनि घरको नम्बर डायल गरेँ। फोन आमाले नै उठाउनुभयो। बाबु सन्चै छस्? कस्तो छ तँलाई? खाछस् कि छैनस्? के गर्दैछस्? यत्रो दिन किन फोन नगरेको? आमाले एकैपटक प्रश्नहरूको ताती लगाइदिनु भयो। मेरो पनि गला एक्कसी अवरुद्ध भयो। त्यही पनि सम्हालिएर भने, आमा हजुरहरूकै आशीर्वादले यहाँ बाँचिरहेको छु। हजुरहरूको अनि गाउँघरको न्यास्रो लाएर आउँछ आमा। अनि काम गाह्रो साह्रो कस्तो छ? अनि ख्याल गरेर गर्नु, जान रक्सी नखानु, सधैँ तेरै चिन्ता लाग्छ बाबु, आमाले भन्नुभयो। बोल्दा बोल्दै आमा रुन थाल्नुभयो। मेरो पनि आँखा रसाउन थाले। बुबा आमाको काख छोडेर परदेशी बनेको छोरो आमाको सुक्क सुक्क आवाज सुन्दा कसरी आँखा नरसाई रहन सक्थ्यो र? मन पुरै भारी भएर आयो। सबै कुरा राम्रो छ, चिन्ता नलिनु भनेर आमालाई सम्झाएँ। घरको हालखबर सबै आमाले बताउनु भयो। मात्र मेरो न्यास्रो लागेर सुक्क सुक्क गर्नुभएको रहेछ। घरतिरको खबर ठिकै रहेछ। आमालाई त जेनतेन सम्झाएँ, तर आफ्नै मनलाई सम्झाउन सकिनँ। आफ्नो स्वास्थ्यको ख्याल राख्नु भन्दै आमाले फोन राखेपछि पो मेरो आँखा झनै रसाए। आमाका हरेक शब्दमा ममता थियो। म मेरी आमालाई सधैँ आफ्नै अगाडि हाँसिरहेको हेर्न चाहन्थेँ। हरेक पल उहाँलाई हँसाउन चाहन्थेँ। उहाँकै बोली सुनिरहन चाहन्थेँ। उहाँकै हातले बनाएको दुई छाक खाएर आफ्नै देशमा पसिना बगाउन चाहन्थेँ। तर यी सबै कुरा हामी नेपालीहरूको लागि मात्र सपना सपना भइदिए। विपना कहिल्यै हुन सकेनन्। हो, विपना कहिल्यै हुन सकेनन्। विपना कहिल्यै हुन सकेनन्।